Hello, namaste, good evening, and yes, welcome to all the viewers of Janata Television. Welcome to our show High Five, a musical live show which comes to you every evening 5 p.m. onwards. Yes, this is your presenter Renu Basnet. उपस्थित भइसकेको छु with latest music video, and yes, today is Friday, so Friday भन्ने बित्तिकै यहाँलाई थाहा छ फ्राइडे चाहिँ हामी गेस्टहरूलाई बोलाउने गर्छौँ, उहाँहरूसँगको रमाइलो कन्भर्सेसन यहाँहरूको माझ प्रस्तुत गर्छौँ। So we will be not taking your call, so यहाँले आज हामीलाई कल गर्न सक्नुहुन्न अथवा हामीले यहाँहरूको कल लिन सक्ने छैनौँ। सो गेस्ट को हुनुहुन्छ भनेर म एकैछिनपछि मात्र यहाँहरूलाई रिभिल गर्नेछु। Before that, let's move on our show with very first opening music video. र very first opening music video चाहिँ एकदमै फ्रेस रिलिज रहेको छ, परदेशी, जसमा भोकल, म्युजिक अनि लिरिक्स रहेको छ सुनिल गिरीको र यसमा डिरेक्टर हुनुहुन्छ Anil K Manandhar. Enjoy this beautiful music video. I will be right back. Welcome back after that beautiful song. एकदमै फ्रेस रिलिज रहेको थियो सुनिल गिरीको, डेफिनेटली यहाँले इन्जोय गर्नुभयो होला। And yes, before music video मैले यहाँहरूलाई भनिसकेको थिएँ कि आज हाम्रो सोमा गेस्टहरू हुनुहुन्छ भनेर। दुईजना नै म्युजिक फिल्डबाट हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ। वेल, उहाँ हुनुहुन्छ singer Aarti Shrestha and singer Joseph Shahi Thakuri हुन्छ। Let's welcome them on the set of High Five. दुवैजनालाई एकदमै धेरै स्वागत छ हाई फाइभमा।
Thank you.
Thank you so much. नमस्ते।
नमस्ते।
ओके, सो सन्चै हुनुहुन्छ?
हजुर
ठिक छु,
ओके, सो आरतीजी होइन, दसैँ बडा दसैँ एकदम नजिकिँदैछ, दसैँले कतिको छोएको छ यहाँलाई?
हजुर हजुर। मलाई चाहिँ खासै छोएको छैन दसैँले हजुर, किनभने मेरो रिसेन्टली अलि ब्याड न्युज भएको थियो, सो घरमा चाहिँ अलिकति, सो त्यही भएर चाहिँ दसैँ चाहिँ योपालि छैन भनौँ।
हजुर, ओके, सो सरी है।
It's okay.
Right, so जोसेफजी होइन, यहाँलाई चाहिँ कतिको छोएको छ दसैँले?
हजुर। दसैँ बिस्तारै छुने क्रममा छ होइन, बढिरहेछ, काउन्टडाउन जस्तो भइरहेछ।
सपिङ चलिरहेको छ।
सपिङ चाहिँ सुरु भएको छैन, हामी केटाहरू त्यति सपिङमा चाहिँ गर्नु पर्ला बिस्तारै।
ओके,
अब त नजिक नजिकै आउने क्रम भइरहेछ होइन।
हजुर, राइट। सो अब चाहिँ हामी यहाँहरूको लेटेस्ट म्युजिक भिडियोबाटै सुरु गरौँ होइन।
हजुर
कर्के नजरले एकदमै हिट सङ रहेको छ, राम्रो पनि छ यो गीत होइन।
हजुर, thank you, thank you so much.
So feedback चाहिँ कस्तो पाउनु भएको छ?
फीडब्याक अहिलेसम्म चाहिँ एकदमै एकदमै उत्साहजनक, एकदमै राम्रो फिडब्याक पाएको छु सबैबाट। केही कुरामा अभियसली अलिकति यो अहिले त बेसिकली युट्युबमा बढी कमेन्टहरू आउँछन् होइन, अनि अरूबाट पनि युट्युबमा चाहिँ केही पार्टमा अलिकति टेक्निकल कुराहरूमा अलिकति सुझावहरू आए पनि अधिकांश कमेन्टहरू एकदमै उत्साहजनक, मलाई अझ इनर्जाइज गर्ने खालको कमेन्टहरू आइरहेछ।
हजुर,
म एकदमै खुसी छु। अहिलेसम्म गीतको प्रतिक्रिया राम्रो छ,
सेटिस्फाइड हुनुहुन्छ आफ्नो यो गीतबाट?
म सेटिस्फाइड छु। तर अझ योभन्दा पनि राम्रो गीतहरू अझ दिनुपर्छ मैले इन्डस्ट्रीलाई, श्रोतालाई, अनि अझ फरक काम गर्नुपर्छ भन्ने सोचमा छु म खास।
ओके, सो तिम्रै वरिपरि होइन, यहाँको पनि एकदमै लेटेस्ट रिलिज रहेको छ यो।
हजुर
यसमा चाहिँ यो गीत पनि एकदमै राम्रो रहेको छ होइन। सो यसमा चाहिँ भएको कुनै एकदमै रमाइलो घटना यहाँले सम्झिनु पर्दाखेरि चाहिँ के सम्झिनुहुन्छ?
हजुर। रमाइलो घटना जस्तो खासै सबै रमाइलो थियो, अब बोरिङ भन्ने त थिएन होइन।
हजुर,
अब फर्स्ट म्युजिक भिडियो भनौँ न स्टारलाई लिएर गरेको, अब आकाश श्रेष्ठ हुनुहुन्छ, डिरेक्टर चाहिँ निकेश खड्का हुनुहुन्छ।
हजुर हजुर,
सो होल टिमसँग काम गर्दा चाहिँ एकदम नर्भस थिएँ कि म, अनि प्लस मलाई चाहिँ डिरेक्टरले चाहिँ तपाईँ पनि बस्नुपर्छ भिडियोमा भन्नुभएको थियो, पछि म मान्दै मानिनँ कि त्यो चाहिँ हो एउटा रमाइलो पार्ट।
ओके,
अलि मलाई अलिकति मिडिया साई अथवा क्यामेरा साई भएर होला, सो म मानेन, त्यही मात्र हो।
सो यहाँको एक्सपेक्टेसन मिट भयो कि भएन?
एक्सपेक्टेसन चाहिँ जस 90% चाहिँ मिट भएको छ।
ओके, 90% मिट भएको छ, 10% चाहिँ केमा भयो होला?
हजुर हजुर। अब कुनै पनि कुरा अब पर्फेक्ट हुँदैन नि त, 100% त कुनै कुरा हुन सक्दैन होइन।
हजुर,
सो सोचेको भन्दा राम्रो छ, तर अझ पनि राम्रो हुन सक्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
ओके, सो जोसेफजी होइन, ड्युरिङ अब रेकर्डिङकै क्रममा भनौँ अथवा भिडियो मेकिङकै क्रममा भनौँ, यस गीतमा चाहिँ यहाँले हुन्छ नि कुनै रमाइलो मोमेन्ट सम्झिनु पऱ्यो भने चाहिँ कुन चाहिँ मोमेन्टलाई सेयर गर्नुहुन्छ?
हजुर, मैले यहाँभन्दा अघिल्लो इन्टरभ्यूमा पनि सेयर गरेको थिएँ होइन। खास यो कर्के नजरको कम्पोजिसन चाहिँ कोसिस छेत्री, काले दाई लगायत उहाँको दर्जनौँ गीतहरू हिट छन् होइन।
हजुर, हजुर,
उहाँ आफैमा पनि भर्सटाइल सिङ्गर, कम्पोजर, एक्टर हुनुहुन्छ।
हजुर,
कोसिस दाईलाई मेरो मित्र सुभाष तिमिल्सिना यसको मोडल हुनुहुन्छ, मेरो आफ्नै साथी पनि। वासुदेव सरको लिरिक्स हो। यो लिरिक्सलाई चाहिँ हामीले दाई यस्तो खालको गीत छ कम्पोज गर्नुपर्ने भनेर भन्दाखेरि उहाँले चाहिँ हामीले भिजुअल कुरा गरिरहेको थियौँ मोबाइलबाट, उहाँले हाम्रै अगाडि मेलोडी बनाउनु भएको थियो कि फाइनल त्यही मेलोडीमा लाई फिनिसिङ गरेर कम्पोजिसन भएको थियो।
हजुर,
त्यो चाहिँ एकदमै रमाइलो, एकदम अलिक फरक खालको एक्सपिरियन्स रह्यो गीतमा। अरू चाहिँ अब गीतको बारेमा भन्नुपर्दाखेरि हाम्रो उदयराज पौडेल धेरैलाई थाहा छ, अहिले इन्डस्ट्रीमा चाहिँ बलिउड लेभलको एकदमै भर्सटाइल म्युजिक अरेन्जर भनेर चिन्छौँ हामी, उहाँको अरेन्जमेन्ट रहेको छ।
हजुर, हजुर।
मेलिना राईले मलाई साथ दिनुभएको छ, एकदमै पपुलर सिङ्गर, उहाँको कारणले पनि धेरै सपोर्ट भएको छ। भनेपछि रमाइलो पल त्यही नै थियो गीतको सन्दर्भमा।
ओके।
रेकर्डिङको क्रममा चाहिँ अलिकति च्यालेन्जिङ पनि थियो मलाई, प्लेब्याक शैलीको गाउनु पर्थ्यो। कोसिस दाई फेरि फिल्ममा गरिरहनु भएको हुनाले अलिकति प्लेब्याक खालको शैलीमा गाउँदाखेरि अलिकति दुःख पनि गर्नु परेको थियो। मैले आफ्नो तर्फबाट राम्रै गर्ने कोसिस गरेको छु।
ओके। अहिले चाहिँ कस्तो छ भने ट्रेन्ड नै जस्तो भइसकेको छ होइन, लाइक अलिकति हिट सिङ्गर्सहरूलाई राखेर गर्ने पनि गरिन्छ,
हजुर।
हजुर।
गीतहरू बनाउने गरिन्छ। सो यहाँले पनि मेलिना राईलाई राख्नु भएको छ होइन। सो यो चाहिँ एउटा हुन्छ नि जुक्ति लगाउनु भएको हो कि के हो यो एकदमै?
त्यस्तो होइन, मैले अघिल्लो टाइम सिङ्गल आफै गाएको छु ठेकीमा दानी होइन, त्यसको बारेमा राम्रो रेस्पोन्स आएको थियो।
हजुर। हजुर।
गीतको नेचरले चाहिँ मेलिना राईसँग गर्नुपर्छ भन्ने भएपछि हाम्रो लिरिसिस्ट सर लाई पनि असाध्यै मनपर्ने पार्ट पनि एउटा भयो, अनि उहाँलाई पनि मनपर्ने, अनि मलाई त अभियसली मनपर्ने नै भयो यो फिल्डको मान्छे भएपछि। फेरि गीतको शब्दको नेचरले, कम्पोजिसनको नेचरले पनि मेलिना राईको मेलोडियस टोनलाई म्याच गर्छ भन्ने भएपछि अनि उहाँलाई राखियो, उहाँले सोचे जस्तै गाइदिनु भयो।
ओके, सो अलिकति गुनगुनाइदिनुहोस् न, गुनगुनाइदिनुहोस् न, अलिक थोरै गाइदिनुहोस् न होइन। कर्के नजर अब हाई फाइभको सेटमा आएपछि गीत त गाउनै पर्छ।
हजुर। करके नजर नलाऊ कान्छी रे, माया बस्ला फेरि फेरि, दिलको ढोका बन्द गर, दिलको ढोका बन्द गर, दिलको ढोका बन्द गर, दिलको ढोका बन्द गर, अर्कै पस्ला अर्कै पस्ला फेरि फेरि, माया बस्ला फेरि फेरि। Thank you,
okay, एकदमै राम्रो, एकदमै राम्रो गीत गाउनुभयो होइन।
thank you.
सो यहाँलाई कस्तो लाग्यो आरतीजीलाई लाइभ सुन्न पाउनुभयो, हेर्न पाउनुभयो?
मैले चाहिँ फर्स्ट टाइम नै सुनेको भनौँ न। हजुर, त्यति थाहा थिएन, सो राम्रो लाग्यो।
ओके, सो आरतीजी होइन, यहाँ चाहिँ म्युजिक ब्यान्डबाट आउनुभएको छ होइन।
हजुर। हजुर। हजुर।
सो बिगिनिङ फेजमा चाहिँ कतिको टफ भयो म्युजिक ब्यान्डबाट एज सिङ्गर हुन्छ नि, सिङ्गरमा प्रवेश गर्नुभएको छ?
हजुर। बिगिनिङ फेज त अब एकदम टफ थियो होइन, किनभने मेरो एक्सपिरियन्स थिएन त्यसरी अब क्राउडको अगाडि गाउने। सो सुरुमा जाँदा चाहिँ म एकदम नर्भस हुन्थेँ कि स्टेजमा पनि अब एकदम स्टिल भएर कि अब कुनै एक्सप्रेसन छैन, जस्ट यस्तो गरेर गाउँथेँ। कुन बेला चाहिँ गीत सकिन्छ र म बस्न जान्छु जस्तो मलाई फिल हुन्थ्यो क्या। अनि तर दाइहरूले चाहिँ एकदम हेल्प गर्नुभयो, यस्तो गीतहरू गर, यस्तो गीतहरू गर भनेर उहाँहरूले चाहिँ एकदम अब सपोर्ट दिनुभयो।
ओके।
सो मैले गर्नुपर्छ है भन्ने चाहिँ अब मलाई लागेकोले मैले चाहिँ प्र्याक्टिस गरेँ। सो अहिले चाहिँ अलिक सजिलै छ भनौँ न।
ओके, सो यहाँले चाहिँ ब्यान्डमा हुन्छ नि फर्स्ट टाइम यहाँले आफूले गाउनुभएको गीत याद छ कि नै यहाँलाई?
हजुर, त्यो त धेरै अगाडि। हजुर, फर्स्ट सङ त याद छैन खासै। हजुर हजुर हजुर
ओके, सो यहाँले युजली हुन्छ नि अब लाइभ सो धेरै गर्नुहुन्छ होइन, त्यसमा एकदमै धेरै गाउने गीत चाहिँ कुन चाहिँ हो?
हजुर। हामीले चाहिँ युजली धेरै गाउने गीत चाहिँ पप गीतहरू नै गाउँछौँ।
ओके, सो एउटा चाहिँ होइन जाओस् न गीत।
हजुर
ओके
हजुर, यो चाहिँ म सबिन राईजीको गीत गाउँछु है।
ओके,
घाँटी अलि दुखिरहेको छ तैपनि ओके आइल ट्राई. ओके. मलाई अँगाली देऊ तिम्रो न्यानो अँगालोमा, जहाँ धेरै सपना सजी जिउँदो छ अनि बेग्लै आनन्द पनि, जहाँ सबै उज्यालो अनि प्रष्ट छ दुनियाँले नमाने पनि। Thank you.
wow, एकदमै राम्रो स्वर है। सो एकदमै राम्रो छ यहाँको स्वर। सो यहाँले Okay, so pop जनरालाई यहाँले बढी फलो गर्नुहुन्छ।
Thank you so much. हजुर हजुर
ओके, सो यहाँको चाहिँ अहिलेको चाहिँ अलिकति रोमान्टिक टाइपको चुलबुले सङ छ होइन, तिम्रै वरिपरि।
हजुर।
सो कसरी यो ट्रान्सफर्म भयो टोटल्ली?
खास भन्नुपर्दा चाहिँ मेरो यो चाहिँ सेकेन्ड ब्यान्ड हो। फर्स्ट चाहिँ अर्कै ब्यान्डसँग गर्थेँ।
हजुर।
सो त्यो बेलामा चाहिँ अलि यस्तै रोमान्टिक गीतहरू चाहिँ हामीले गर्नु पर्थ्यो।
अह।
अनि अब त्यो बेला नलेज पनि हुँदैन थियो अब कस्तो गीत गर्नुपर्छ भनेर। अब अलिकति केही राम्रो लागेन, अँ यो म गरिहाल्छु भन्ने जस्तो फिल हुन्थ्यो कि। सो कल्याण दाईले कम्पोज गरिदिनु भएको हो। कल्याण दाईले चाहिँ अब धेरै मुभिजहरूमा पनि गरिसक्नुभयो।
हजुर।
सो दाईसँग काम गरेँ अनि दाईले चाहिँ तिमीलाई चाहिँ यस्तो सुहाउँछ, अलिकति मुभी टाइपको गर न, एक्सपिरियन्स गर भनेर भन्नुभयो दाईले। सो मैले यही गरेँ।
अह। ओके, सो जोसेफजी होइन, अब चाहिँ यहाँले म्युजिकल जर्नी चाहिँ कसरी स्टार्ट गर्नुभयो अथवा यो म्युजिक फिल्डमा चाहिँ यहाँ कसरी प्रवेश गर्नुभयो?
अब म्युजिकमा एकैचोटि अल अफ अ सडन एकैचोटि म्युजिक गरिहालौँ, गीत गाइहालौँ भनेर हुने कुरा पनि होइन यो, होइन।
हजुर, एकदमै।
बच्चैदेखि गाइन्थ्यो। म त अब दैलेखको मान्छे, दैलेखमा देउडा गीत, लोकगीतहरू धेरै गाइन्थ्यो। काठमाडौँ चाहिँ म्युजिकमै केही गर्छु भन्ने हिसाबले आजभन्दा 10-11 वर्ष अगाडि छिरेको थिएँ। काठमाडौँ आएपछि क्लासिकल म्युजिक पनि सिकियो, सिक्ने क्रम त जारी नै छ अहिले पनि, होइन।
हजुर।
त्यसपछि आजभन्दा 7 वर्ष अगाडितिर मेरो गजल रेकर्ड भएको थियो, को आयो को गयो सहरलाई के थाहा भन्ने। त्यसपछि चाहिँ अरू पनि बिचमा केही फुटकर गीतहरू रेकर्ड भयो। त्यसपछि 1.5 वर्ष अगाडि सोलो एल्बम नेति गरेँ, नेतिबाट ठेकीमा दानीको भिजुअल गरियो, अरू गीतहरू आउने क्रममा छन्। त्यसपछि अहिले लेटेस्ट चाहिँ
यो फिल्डमा त इन्टर गर्नुभयो होइन, केही न केही कुरा हुन्छ नि आफूलाई एकदमै क्याच गरिरहेको अथवा अट्र्याक्ट गरेर यो फिल्डमा आउने।
हजुर
सो यहाँलाई चाहिँ के कुराले गर्दा म सिङ्गर नै बन्छु, ममा यो क्वालिटी छ भनेर चाहिँ हजुरलाई कहिले रियलाइज भयो?
गीतहरू चाहिँ पहिलेदेखि नै गाइन्थ्यो, होइन।
हजुर।
गाउने क्रममा चाहिँ सबैभन्दा इन्सपायर चाहिँ अरूको प्रतिक्रियाले गर्दो रहेछ क्या बढी चाहिँ।
ओके, सो साथीहरूले नै मोटिभेट गर्नुभयो।
एकदम क्लासमा पनि स्कुलिङमा पनि उहाँहरूले साथीहरूले चाहिँ ल है जे प्रोग्राम हुँदा नि जसले एउटा गीत गाउँछ है भनेर भन्ने त्यो खालको इन्सपायर गर्ने, होइन।
हजुर।
अनि काठमाडौँ आएपछि पनि अब दैलेखबाट काठमाडौँ आएको मान्छे हरेक कुरामा एकदमै नयाँ नयाँ लाग्ने, होइन।
हजुर।
अनि नर्भसनेस जस्तो पनि हुने, क्लासमा पनि कलेजहरूमा सँगै पढ्दाखेरि कलेजमा पनि साथीहरूले गाउनु भन्दाखेरि एउटा गीत गाएँ, गीत गाउने मान्छेलाई चाहिँ अरूले हेर्ने नजर नै फरक हुने, त्यही खुसी लाग्ने कि। कलेज लेभलमा चाहिँ मैले फर्स्टमा एकदमै मैले बढी नै सम्मान गर्छु स्वरूप राज आचार्य दाई, एकदमै सम्मान गर्छु। उहाँको गीत मैले पहिलोचोटि ट्र्याकमा गाएको थिएँ +2 पढ्दाखेरि।
हजुर।
त्यसपछि उहाँकै स्वरूप दाईले नै मेरो एल्बम पनि विमोचन गरिदिनु भयो, मेरो एकदमै ड्रिम पनि पुरा भयो भनौँ, होइन।
सो लकी फिल पनि गर्नुहुन्छ।
एक्ज्याक्टली त्यस्तो खालको भएको थियो।
ओके ओके, सो अघि यहाँले गजलको कुरा पनि जोड्नुभयो होइन, सो त्यो अलिकति हामी सुन्न चाहन्छौँ।
गणेश चौलागाई भन्ने एकजना मेरो मित्र, उहाँले लेख्नु भएको हो, मेरो आफ्नै कम्पोजिसन। मैले पहिलो गीत आफ्नै कम्पोजमा गाएको थिएँ, महाराज थापा दाईको म्युजिक अरेन्जमेन्ट छ।
ओके।
को आयो को गयो सहरलाई के थाहा, को आयो को गयो सहरलाई के थाहा, कसले पियो कसले पियो को मर्यो जहरलाई के थाहा, को आयो को आयो को गयो सहरलाई के थाहा। यति हो।
ओके, एकदमै राम्रो है।
Thank you,
अलराइट, सो यहाँमा एकदमै धेरै ट्यालेन्टले भरिनु भएको रहेछ।
thank you. कोसिस गर्छु,
अलराइट, सो हजुर,
गर्ने कोसिस गर्छु, कम्पोजिसन लेख्छु अलिकति, होइन।
डेफिनेटली होइन, अब सिक्ने क्रममा हामीले जति सिक्यो त्यति नै राम्रो हो नि।
हजुर एकदमै हो।
ओके, सो आरती चाहिँ होइन, ब्यान्डसँग काम गर्दा अनि सोलो म्युजिक भिडियो गर्दा के डिफ्रेन्स पाउनुभयो यहाँले?
हजुर, अब ब्यान्डसँग काम गर्दा त अभियसली सपोर्ट हुन्छ होइन, मेम्बर्सहरूको सपोर्ट हुन्छ।
हजुर।
जस्तो कुनै पनि ठाउँमा एक्लै काम गर्नु र ग्रुप काम गर्नुमा चाहिँ डिफ्रेन्ट हुन्छ कि। अब मैले यसमा गर्नु पऱ्यो, मैले आफूले मात्र सोच्नुपर्छ नि त, अब हरेक कुरा मेरो माइन्डबाट मात्र आउँछ।
हजुर।
सो यदि ग्रुप भयो भने चाहिँ त्यो चाहिँ ब्रेन स्टर्मिङ हुन्छ कि, अब सबैजनाले सोध्छ होइन, सोचेर चाहिँ एउटा राम्रो प्याकेज निस्किन्छ नि त।
हजुर।
मलाई चाहिँ त्यही फिल भएको थियो, जस ब्यान्डसँग गऱ्यो भने चाहिँ अलिक सपोर्ट हुन्छ, म्युजिक भिडियोमा पनि सपोर्ट हुन्छ होइन, सबै।
ओके, सो यहाँ एकदमै धेरै इन्सपायर भएको होइन नेपाली म्युजिक इन्डस्ट्रीबाट कोबाट एकदम धेरै इन्सपायर हुनुभयो?
हजुर, म यहीबाट मात्र धेरै इन्सपायर भएको छु भन्ने चाहिँ मलाई लाग्दैन होइन। मलाई चाहिँ सबै सिङ्गरहरू नै राम्रो लाग्छ।
हजुर।
सो नारायण गोपालजी पनि एकदम राम्रो लाग्छ, सुकमित गुरुङजी अब जस्तो पुरानोमा गर्ने हो भने, अनि अहिले आएर सबिन राईजीहरू, निमा रुम्बा, आस्था रावतजी, मलाई चाहिँ सबैजना मनपर्छ कि, एउटै भन्ने चाहिँ छैन।
ओके। ओके, सो फ्यामिलीको सपोर्ट कतिको पाउनुभयो फिल्डमा हुन्छ नि एज सिङ्गर प्रवेश गरिसकेपछि?
हजुर, सुरुमा चाहिँ अब एज अ लेडिज भएपछि अब ब्यान्डमा काम गर्ने भनेपछि अब जेन्ट्सहरूसँग गर्नुपर्छ होइन।
यस, एकदमै।
अब सोसाइटीले नै अब यस्तो गर्नु हुँदैन, यो नराम्रो हो यताउति भने अब कुरा लगाइदिने, त्यो त अभियसली हुन्छ नै।
हजुर।
सो सुरुमा चाहिँ हल्का गाह्रो भएको थियो, तर पछि चाहिँ सपोर्ट गर्नुभयो एकदम। अब जस्तो गीत गाएको सुन्नुभयो होइन, काम गरिरहेको देख्नुभयो, सो अहिले चाहिँ एकदम फुल सपोर्ट छ।
ओके, सो ओके, सो बिगिनिङ फेजमा चाहिँ अब सिङ्गर्सहरू सबैलाई चाहिँ एकदम धेरै स्ट्रगल गर्नुपर्छ होइन, डेफिनेटली यहाँले पनि स्ट्रगल गर्नुभएको छ दुवैजनाले।
हजुर
सो आरतीजी, त्यस्तो कुनै सम्झिन मन लाग्ने अथवा सम्झे पनि कस्तो हुन्छ नि मन एकदम भावुक भएर आउने त्यस्तो कुनै क्षण छ जुन सेयर गर्न सक्नुहुन्छ?
हजुर, मैले चाहिँ खासै त्यस्तो धेरै स्ट्रगल गरेँ जस्तो मलाई लाग्दैन होइन, किनभने म कलेजमै थिएँ अनि मलाई चाहिँ कल आयो कि अब ब्यान्डहरू हामीले गर्न लाग्छौँ, सो तिमी ट्राई गर्छौ भने ट्राई गर न, अडिसन देऊ जस्तो कुरा गर्नुभयो दाइहरूले।
ओके।
सो म त्यहाँ गएँ, तर त्यो बेला मलाई केही नलेज थिएन होइन, कहिले पनि अब लाइभ गएको थिइनँ भनौँ। अनि दाइहरूसँग गएँ, प्र्याक्टिस गरेँ। त्यो बेलामा चाहिँ अब हल्का बिग्रिँदा चाहिँ अलिकति नराम्रो फिल हुन्थ्यो कि ला म त गाउनै सक्दिनँ रहेछु, यत्तिकै आफूले आफूलाई चाहिँ कति नै गाउँछु भनेर सोच्दो रहेछु भन्ने फिल हुन्थ्यो कि।
Okay.
अब त्यहाँ गएपछि मेन अब लाइभ स्ट्रिममा गएपछि थाहा भयो कि कति गाह्रो हुँदो रहेछ होइन, कति चाहिँ आफूले मिहिनेत गर्नुपर्ने रहेछ भन्ने थाहा भयो। सो त्यति नै हो, त्यही आफूलाई चाहिँ अलिकति नराम्रो फिल भएको थियो, न त खासै चाहिँ छैन।
Okay. Okay, so जोसेफजी होइन, यहाँलाई चाहिँ त्यो सुरुवातको दिनहरू सम्झिँदाखेरि कस्तो फिल हुन्छ अहिले आएर?
सुरुवातको दिन चाहिँ
इन कम्पेरिजन होइन, अरूको कम्पेरिजनमा म एकदमै लक्की थिएँ जस्तो लाग्छ कि अथवा मैले एकदमै हार्डवर्क पनि गरेँ, सो I'm here
होइन, मैले म्युजिकमा चाहिँ स्ट्रगल गरेकै हो, म ढुक्कसँग भन्नुपर्छ होइन।
हजुर हजुर।
अघि चाहिँ हजुरले सोध्दै हुनुहुन्थ्यो त्यस्तो के छ त स्ट्रगल गर्दाखेरिको त्यस्तो रमाइलो अथवा नरमाइलो घटना भन्नुभएको थियो होइन।
हजुर हजुर।
मैले अब एकजना मेरो साथी, एकदम मिल्ने साथी, मैले पहिलोचोटि म्युजिक स्कुलमा एडमिसन चाहिँ मेरो साथीबाट पैसा मागेर एडमिसन गराएको थिएँ कि
ओके। अह
होइन। नाम लिँदाखेरि पनि विकास भन्ने साथी हो।
अह
अनि त्यसपछिको घटना रमाइलो के छ भने अब त्यही त हो नि, म्युजिकमा एकजनाले एउटा गीत गायो, अर्कोले अर्को गाउँछ, कस्तो राम्रो तेरो होइन भन्यो। अनि त्यो गर्दा टाइम गएको वेस्ट भएको थाहै नहुने कि।
अह
राति 11-12 बजी घरमा पुग्दाखेरि दाइले चाहिँ ब्यागै समातेर बाहिर भुत्ताइदिनु भएको थियो कि। त्यसपछि स्कुलतिरै त्यो म्युजिक स्कुलतिरै बस्न त त्यतै बस्ने, गाउने त्यही सजिलो पनि हुन्छ भनेर भनिदिनु भएको थियो होइन। त्यो चाहिँ एकदमै
अहिले चाहिँ कस्तो सपोर्ट गर्नुभएको छ कि छैन?
अहिले ठिक छ, अहिले चाहिँ सपोर्ट छ, ह्याप्पी हुनुहुन्छ।
अहिले चाहिँ सबैजना ह्याप्पी हुनुहुन्छ?
मैले वास्तवमा म्युजिकमा आफ्नै उसले गरेको गर्न चाहिँ एक्लै गरेको भन्दा सपोर्ट त पछि भयो होइन। मैले आफूले चाहिँ सबै कुराहरू इभन अहिले पनि आफै गरिरहेको छु सधैँ। अब अहिले त अब गर्न सक्ने पनि भइहाल्यो होइन।
हजुर, डेफिनेटली।
त्यतिखेर चाहिँ खास सपोर्ट त्यो फ्यामिलीको सपोर्ट नभएकोमा मलाई दुःख पनि छैन, किन उहाँ हामी त दैलेखको मान्छे काठमाडौँ आउनु नै ठुलो कुरा हो पहिला होइन।
हजुर।
काठमाडौँ आउनुभयो, काठमाडौँ एउटा बेस त म दाइहरूसँग सँगै बस्न पाएँ, फ्यामिलीसँग सँगै बस्न पाएँ, त्यही नै ठुलो कुरा हो। अरू त मैले आफै गर्नु पर्थ्यो। अनि मैले सानो जोडिहालेँ, जस्तो खोजी प्रतिभाको फर्स्ट सिजन भएको थियो, त्यसमा चाहिँ म राति 9:30 बजे, 9 बजे बिहानदेखि बेलुकीसम्म केही पनि नखाएर, पानी पनि नखाएर बेलुकी 9:30 बजे गीत गाएर सिलेक्ट भएको थियो क्या।
हजुर। अह।
जस्तो हाम्रो राजपाल राई दाई, सुरेश अधिकारी उहाँहरू जज दाई जजमा हुनुहुन्थ्यो। हो त्यो दिनले चाहिँ बढी इन्सपायर गरेको थियो, म गाउन सक्ने रहेछु है, उहाँहरूले नै मलाई सिलेक्ट गर्नुभयो भनेपछि त्यो कुराले इन्सपायर भएको खास।
ओके, सो भन्ने गरिन्छ नि हार्डवर्क पेज अफ भनेर होइन, सायद त्यही कुरा त्यही कारणले गर्दा होला आज जे जुन ठाउँमा यहाँ हुनुहुन्छ त्यो यहाँहरूको मेहनतले गर्दा नै हो यहाँहरू दुवैजना होइन।
हजुर,
अल राइट, सो अब चाहिँ हामी गीततर्फ नै लाग्छौँ, तिम्रै वरिपरि, जसमा चाहिँ भोकल रहेको छ आरती श्रेष्ठको भने यसमा म्युजिक लिरिक्स रहेको छ कल्याण सिंहको एन्ड यसमा डिरेक्टर हुनुहुन्छ Nikesh Khadka. Enjoy this beautiful music video, we will be right back. Welcome back after that beautiful music video. Right now तपाईँ हेर्दै हुनुहुन्छ रेणुको साथमा high five program only on Janata Television. Yes, जुन आउने गर्छ हरेक दिन 5 बजे र आज फ्राइडे। सो फ्राइडे भन्ने बित्तिकै यहाँहरूलाई थाहा छ हामी फ्राइडे र वेडनेसडे गेस्टहरूलाई बोलाउँछौँ भनेर, र आज पनि हामीसँग गेस्टहरू हुनुहुन्छ, दुवैजना सिङ्गर हुनुहुन्छ, आरती श्रेष्ठ र जोसेफ शाही ठकुरी हुन्छ। One more time let's welcome them on the set of High Five. फेरि पनि दुवैजनालाई स्वागत छ।
Thank you so much.
Okay, so कतिको रमाइलो फिल भइरहेछ अहिले हाई फाइभमा?
मलाई चाहिँ हल्का नर्भस फिल भइरहेछ किनभने मेरो यो फर्स्ट इन्टरभ्यू हो होइन।
नर्भस?
सो म चाहिँ हिजो नै यहाँबाट कल आएपछि अब अलिक नर्भस थिएँ कि ला अब के भन्ने होला, मलाई के सोध्छ होला भनेर। अनि मैले साथीहरूसँग पनि कन्सल्ट गरेको थिएँ, अनि उनीहरूले चाहिँ don't be nervous होइन, जे हुन्छ त्यो गरेर आऊ भनेर भन्नुभएको थियो।
हजुर जे, ओके, जे हुन्छ राम्रैको लागि हुन्छ होइन।
हजुर
सो भर्खरै मात्र हामीले यहाँको म्युजिक भिडियो देखायौँ होइन।
हजुर।
सो यहाँलाई चाहिँ कस्तो लाग्यो अहिले हुन्छ नि अब आफूले हुन्छ नि यसरी हेर्दाखेरि लाइभ सोमा?
आफ्नो काम त अब सबैलाई राम्रै लाग्छ होइन।
अह
म चाहिँ अलिकति अब मान्छेले के भन्ला कि फिडब्याक कस्तो होला, मलाई त राम्रै लाग्छ, बट हामीले त अब अरू पिपल्सहरूको लागि, अडियन्सको लागि बनाउने हो नि त।
हजुर।
सो अब उहाँहरूको फिडब्याक चाहिँ कस्तो आउँछ होला, राम्रो भन्छ कि नराम्रो भन्छ भन्ने चाहिँ एकदम नर्भस थिएँ कि।
हजुर। अह।
बट राइट now यहाँ टिभीमा देख्दा चाहिँ मलाई एकदम खुसी लागिरहेको छ।
ओके, सो अहिले चाहिँ कस्तो छ भने सिङ्गर्सहरूले होइन जे आफू अलिकति देखिनको लागि भए पनि मोडलिङ गर्नुहुन्छ होइन, बट यहाँले चाहिँ लिपसिङ पनि गर्नुभएको छैन, यसमा चाहिँ कारण चाहिँ के होला?
हजुर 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 हजुर। कारण चाहिँ अलिक केमिस्ट्री चाहिँ अलिक नमिल्ला भन्ने जस्तो फिल भएको थियो कि मलाई, किनभने म्युजिक भिडियोमा चाहिँ एउटा अब केटीले चाहिँ अब उसको आफ्नो साथीलाई सम्झेर चाहिँ अब फिल गरिरहेछ होइन।
ओके।
सो म चाहिँ बिचमा आएँ भने अलिकति केमिस्ट्री ब्रेक हुन्छ कि जस्तो फिल भएको थियो कि मलाई।
अह।
प्लस म अलिकति कन्फिडेन्ट पनि थिइनँ, जस्तो बस्न सक्छु म, एक्टिङ गर्न सक्छु जस्तो मलाई लागेन। That's why म चाहिँ बसिनँ।
ओके, सो जोसेफजी होइन, यहाँलाई चाहिँ कस्तो लाग्यो भर्खर मात्रै हामीले गीत मन पर्यो?
मलाई एकदम मन पर्यो।
हेर्नु भएको थियो कि नै योभन्दा अगाडि?
फ्रेङ्कली भन्दाखेरि मैले हेरेको छैन रहेछु, तर गीत मन पर्यो।
ओके।
मैले चाहिँ आर्टिस्ट पनि कम्पोजर पनि कल्याण दाईसँग पनि मैले काम गरेको छु। गीत आउनु बाँकी छ। मलाई मिठो लाग्यो गीत।
ओके, सो एउटा राम्रो म्युजिक भिडियो बनाउनको लागि होइन, म्युजिक, लिरिक्स, भोकल बाहेक अनि भिडियो मेकिङ, यो कुन चाहिँको एकदम धेरै इम्पोर्टेन्ट रोल हुन्छ जस्तो लाग्छ यहाँलाई?
त्यो त एउटाकोले मात्रै गर्दा हुँदैन होइन।
हुँदैन अभियसली होइन।
सबभन्दा पहिला त अब गीतको लिरिक्स राम्रो हुनु पऱ्यो, लिरिक्सले मागेको कम्पोज भइदिनु पऱ्यो, कम्पोजले मागेको अरेन्जमेन्ट भइदिनु पऱ्यो, अरेन्जमेन्ट भइसकेपछि गायकले खत्रै गाइदिनु पऱ्यो होइन। त्यसपछि पनि स्टुडियोमा रेकर्डिङ भएपछि मिक्सिङमा बिग्रियो भने गीत कामै लाग्दैन, मिक्सिङ पनि त्यो लेभलको भइदिनु पऱ्यो, भोकल ब्राइट गर्नेदेखि लिएर बाजालाई उठाउनेदेखि लिएर सबै कामहरू राम्रो भइदिनु पऱ्यो। त्यसपछि डिरेक्सनको पार्ट आयो होइन।
ओके।
डिरेक्सनमा चाहिँ लिरिक्सले मागेको जसको जुन फिल छ त्यसको स्टोरीलाई डिरेक्टरले कसरी क्याच गर्नुभयो, त्यसको स्टोरी चाहिँ कसरी बनाउनु भयो, अनि अर्को कुरा टेक्निकली त भइहाल्यो होइन, क्यामेरा पर्सनको कुराहरू अनि एडिटिङको पार्टहरू, सबै कुराको कम्बिनेसन राम्रो भएपछि मात्रै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तर डिरेक्सन अहिले पछिल्लो समय चाहिँ ओभरअल अलिक क्रिटिकली भन्दाखेरि स्लो मोसनहरू बढी चलाउने होइन, त्यो गरेरै गीतलाई सिद्धाउने गरिन्छ नि त। त्योभन्दा पनि गीतले यिनीहरू जुन स्टोरी मागेको छ त्यो स्टोरीलाई पनि अझ अलिक इनरिच गराइदिनुपर्छ नि भिडियोले जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
स्टोरीमा पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। तर ओभरअल कुराहरू सबै कुरा राम्रो भए मात्रै, बस मैले सुरुदेखि लास्टसम्म भनिहालेँ होइन, त्यो कुराको उत्तिकै महत्त्व हुन्छ सबैको, लाइट्सम्यानको पनि उत्तिकै महत्त्व हुन्छ सबैको।
ओके, सो फेरि पनि हामी यो रमाइलो कन्भर्सेसन कन्टिन्यू गर्ने नै छौँ। अब चाहिँ पालो भइसकेको छ एउटा सर्ट कमर्सियल ब्रेकको। Keep watching Janata Television. I will be right back. Welcome back after that short commercial break. Right now तपाईँ हेर्दै हुनुहुन्छ High Five program only on Janata Television. Yes, we are still in conversation with our guest singer हुनुहुन्छ दुवैजना, जोसेफ शाही ठकुरी हुनुहुन्छ र आरती श्रेष्ठ हुनुहुन्छ। सो वान मोर टाइम फेरि पनि स्वागत छ यहाँहरूलाई।
Thank you, thank you so much.
Thank you.
Okay, so आरतीजी होइन, यहाँले चाहिँ यो अहिले ट्रेन्डलाई, म्युजिक ट्रेन्डलाई चाहिँ कतिको फलो गर्नुभएको छ?
हजुर हजुर, मैले चाहिँ फलो गरिरहेको नै छु होइन, किनभने आफू अब यही फिल्डमा लागेपछि चाहिँ अब कसको चाहिँ कस्तो खालको प्रोजेक्ट आएछ, कतिको चाहिँ डेभलप भएको रहेछ अहिले नेपाली म्युजिक, कतिको चाहिँ बनाउनु बाँकी छ भन्ने चाहिँ अब त्यो इन्फर्मेसन चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई। सो म चाहिँ फलो गरिरहेको हुन्छु।
ओके, सो जोसेफ चाहिँ होइन, अहिले चाहिँ युट्युबको भ्युवर्स अनुसार चाहिँ गीत हिट भएको नभएको भनेर त्यसरी बुझिन्छ होइन।
हजुर,
सो यहाँ चाहिँ यसमा के भन्नुहुन्छ, यो के होला जस्तो लाग्छ यहाँलाई?
यो भ्युवरसिपको आधारमै गीत उत्कृष्ट हो, क्लासको गीत हो भन्ने चाहिँ त्यो लजिकल हो जस्तो लाग्दैन मलाई होइन। तर चाहिन्छ नै फेरि भ्युज होइन, म पनि बढी नै अपेक्षा गर्छु मेरो कर्की नजरमा भ्युजको होइन।
हजुर। अह
तर भ्युजकै आधारमा गीत राम्रो, कतिपय यस्तो गीतहरू छन् होइन, यस्तो लेभलको गीतहरू छन् कम्पोजिसन वाइज, सिङ्गिङ वाइज, तर त्यो गीतको 1200 भ्युज छ, 2000, 1500, 15,000 भ्युज छ कि त्यसलाई अब किन नराम्रो भन्ने त होइन, भन्न मिलेन नि त।
अह हजुर।
तर अब पपुलर हुने र गीत आफैमा चाहिँ राम्रो गीत हुने फरक कुरा हो। त्यो भएर युट्युब भ्युवरसिपकै आधारमा चाहिँ गीतलाई राम्रो गीत, कालजयी गीत अथवा भन्न चाहिँ सायद त्यति लजिकल नहोला।
ओके, सो गीतको क्वालिटी र क्वान्टिटी कुन चाहिँलाई यहाँले बढी ट्रस्ट गर्नुहुन्छ?
Quality of course.
Okay, so आरतीजी यहाँ नि?
क्वालिटी नै, किनभने आफू पनि त सेटिस्फ्याक्सन हुनु पऱ्यो नि त आफ्नो कामबाट होइन।
ओके, अभियसली।
अब भ्युज धेरै छ, कमेन्ट राम्रो छ, एकदमै राम्रो छ, तर यदि म नै सेटिस्फाई छैन भने त अब त्यो अलिकति राम्रो हुँदैन नि त।
अह
सो क्वालिटी नै हुनुपर्छ जस्तो लाग्छ मलाई पनि।
ओके, सिङ्गिङ बाहेक चाहिँ यहाँ फेसन डिजाइनर पनि हुनुहुन्छ होइन?
हजुर हजुर
ओके, सो कसरी क्यारी गर्नुभएको छ दुवैवटा प्रोफेसनलाई होइन, ब्यालेन्स गर्नु कतिको टफ छ यहाँको लागि?
हजुर। फेसन डिजाइनिङ चाहिँ मैले ब्याचलर गरेको होइन, नमुना कलेज बाँसबारीमा छ त्यहाँनिर।
अह हजुर।
सो आफ्टर एसएलसी चाहिँ मैले म्युजिक पनि जोइन गरेँ, प्लस एकाडेमिक कलेज पनि जोइन गरेँ। सो मेरो टाइम चाहिँ बिहानदेखि बेलुकासम्म पढेर नै बित्थ्यो कि। अब बिहान चाहिँ कलेज गयो, अनि त्यसपछि फेरि छिटो फर्केर आयो, अनि फेरि म्युजिक क्लास, त्यसरी नै चाहिँ मैले अगाडि राख्दैछु।
अह ओके, सो जोसेफजी, यहाँ चाहिँ हुन्छ नि सिङ्गिङ बाहेक अरू कुनै फिल्डमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
सिङ्गिङ छँदैछ, म मिडिया सिङ्गिङमै छु।
प्योर सिङ्गिङमै हुनुहुन्छ। ओके।
फ्रेङ्कली भन्नुपर्दा मिडियाकर्मी पनि हो होइन। त्यसरी म के अरे फ्रन्टमा बसेर गर्ने भन्दा पनि म धेरै अधिकांश समय सिङ्गिङ, म्युजिक कम्पोजिसन यो पार्टमै बढी बिताउने भावनाले मिडियामा पनि छु।
हजुर।
तर मिडियामा चाहिँ एज अ प्रड्युसर अनि टेक्निकल कामहरू गर्छु होइन।
सर्भाइभ पनि हुनु पऱ्यो नि त, गीत गाएरै।
अभियसली मैले यो कुरा जोड्नै लागेको थिएँ होइन।
हो,
सो फाइनेन्सियल्ली कतिको टफ छ यो सिङ्गिङ फिल्डमा मात्रै भएर काम गर्न?
गाह्रो छ, एकदमै गाह्रो छ, किनकि म्युजिक भिडियो गीत रेकर्डिङमै राम्रो गीत गर्दाखेरि 50-60 हजार खर्च हुन्छ पैसा भन्दाखेरि होइन, म्युजिक भिडियोमा 2-2.5 लाख रुपियाँ खर्च हुन्छ भनेपछि त्यो पैसा त जुटाउनु पऱ्यो।
गाह्रो छ है। हजुर।
त्यो पैसा त्यो काम हुने बित्तिकै रिटर्न हुन्छ आफूले चाहिँ, फेरि यो ठ्याक्कै लगानी गरेर रिटर्न आउने भन्ने ठाउँ पनि त होइन, त्यो लेभलले काम पनि गरेर हुन्न जस्तो लाग्छ।
हजुर।
अनि गर्दै जाँदाखेरि एक्सपेक्टेसन अभियसली हुन्छ, तर गीत गाएरै पैसा आउने आफू सर्भाइभ हुन्छ भने अवस्था छैन।
ओके, सो फेम त छ। हजुर।
र म केही काम गरिरहेको छु होइन, मिडियामा पनि छु, आबद्ध छु, तर चाहना के छ भने गीत गाएरै सर्भाइभ हुन सकौँ टोटल्ली। त्यो समय पनि म्युजिकमै अझ लगाउन सके अझ कन्स्ट्रक्टिभ कामहरू, अझ क्रिएटिभ कामहरू गर्न सकिन्थ्यो होला बढी भन्ने लाग्छ।
राइट, सो यो दुवैजना सिङ्गर्स हुनुहुन्छ। सो यहाँहरूलाई अब हुन्छ नि भोकलको लागि मेन्टेन गर्नको लागि के के गर्नुहुन्छ? सो मारुतिजीबाटै सुरु गर्न चाहे, आफ्नो भोकललाई हुन्छ नि एकदम वेल ब्यालेन्स राख्नको लागि चाहिँ यहाँले के के गर्नुहुन्छ?
हजुर, म चाहिँ एकदम केयरलेस छु होइन यो कुरामा। तपाईँहरूले सुनिरहनु भएको छ मेरो भोइस अलि सुकिरहेको नै छ।
हजुर, दबेको छ हल्का। हजुर।
हजुर, खास भोकल चाहिँ रेस्ट हुनुपर्छ जस्तो लाग्छ मलाई मेन भनेको चाहिँ होइन, प्रपर स्लिप हुनुपर्छ होइन। त्यसले गर्दा चाहिँ खानेकुरा पहिला पहिला चाहिँ बार्थेँ, अनि आजकल चाहिँ बारे पनि केही हुँदैन जस्तो लाग्न थाल्यो कि, सो म चाहिँ त्यस्तो धेरै चाहिँ बार्दिनँ।
खानेकुराहरू बार्नुहुन्छ कि नै? जोसेफजी के भन्नुहुन्छ यसमा?
जस्तै पहिला भन्नुहुन्थ्यो एकदमै बार्नुपर्छ, के के गर्नुपर्छ होइन, त्यो भन्नुहुन्थ्यो। मैले पहिला केही समय गर्थेँ पनि, तर इभन अहिले पनि, तर म त्यसरी चाहिँ भनेको एकदमै आइसक्रिम धेरै खाने, चिसोहरू एकदमै एकदमै चिसो, एक्सट्रिमली चिसो चिजहरू धेरै खाँदैन। त्यसले चाहिँ तुरुन्तै भोकल बिगारिहाल्छ, मतलब घाँटी बसिहाल्छ क्या। सकभर तातो कुराहरू खाने। अनि रियाज मेन कुरा त रियाज नै हो सिङ्गरको लागि होइन।
हजुर।
रियाज भयो भने अरू एउटा हामीलाई सरले भन्नुहुन्थ्यो, स्वास्थ्य जे कुरा चाहिँ स्वास्थ्य खाँदाखेरि स्वास्थ्यलाई धेरै हानि गर्दैन, अनहेल्दी चिजहरू नखाने नै भोकलको लागि केयर गर्ने हो भन्नुहुन्थ्यो। त्यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई, किनकि धेरै चिल्लो खायो भने त्यो घाँटीलाई पनि असर गरिहाल्छ, हेल्थलाई पनि असर गर्छ नै, धेरै पिरोले पनि असर गर्छ, धेरै चिसो पनि त स्वास्थ्यको लागि राम्रो होइन होइन।
हजुर।
त्यो भएर त्यो चिजहरू चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
एकदमै। ओके, सो अब चाहिँ हामी अलिकति यहाँहरूको स्वभावतिर जाउँ होइन। यहाँ चाहिँ पहिले कस्तो स्वभावको हुनुहुन्थ्यो होइन, अलिकति बच्चा बेला नै भनौँ, र अहिले चाहिँ कस्तो पाउनुहुन्छ आफूलाई?
हजुर, मलाई चाहिँ म त्यति चेन्ज भएको जस्तो लाग्दैन होइन, किनभने सानो हुँदा पनि फ्यामिलीमा चाहिँ सबैजना बोइज मात्र छ कि मेरो घरमा चाहिँ, अनि म मात्र लेडिज होइन।
हजुर।
सो सानोदेखि नै साथीहरू केटा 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 भएर होला म नि हल्का अलि टम बोय जस्तो खाले स्टिल अहिले पनि छु होइन। हजुर, मलाई चाहिँ त्यही फिल हुन्छ, किनभने अनि घरमा पनि अब जस्तो प्यारेन्ट्सहरूले तिमी छोरी हो, छोरी भएर यस्तो गर्नुपर्छ होइन, छोरीको काम गर्नुपर्छ भन्ने चाहिँ कहिले पनि भन्नु भएन क्या।
हजुर। हजुर।
सो अब म चाहिँ होइन म यस्तो गर्छु भनेपछि चाहिँ म गर्छु गर्छु क्या। सो अलिकति म अहिलेसम्म पनि त्यस्तै छु, सो चेन्ज चाहिँ भएको छैन।
ओके। सो जोसेफजी, यहाँ चाहिँ कस्तो पाउनुहुन्छ आफूलाई पहिलेको कम्पेरिजनमा अहिले कतिको चेन्ज पाउनुहुन्छ?
हजुर, अब म्युजिकसँग रिलेट गरेर भन्दाखेरि म पहिला लजाउँथेँ होइन, अलिक डराउँथेँ गाउनलाई।
हजुर।
त्यसमा एउटा इन्सिडेन्ट पनि छ त। पहिला अब दाईहरू काठमाडौँ बस्ने, म त घरमै हुन्थेँ होइन। भाइले राम्रो गीत गाउँछ भनेपछि दाइले गाउँदाखेरि मैले दाइले 100 चोटि भन्दाखेरि पनि गीतै गाइनँ कि। दाइले अनि लट्ठले, सानो लट्ठले मलाई पिट्नु भएको थियो लास्ट।
ओके।
अनि नेक्स्ट टाइम चाहिँ फेरि मजाले गाएको थिएँ, त्यसले पनि इन्सपायर गरेको थियो मलाई। भनेपछि काठमाडौँ आएर बिस्तारै बिस्तारै यो त आफू आफ्नो कन्फिडेन्ट लेभल त बिस्तारै बढ्दै जाने कुरा हो होइन।
हजुर।
अनि पहिला अलिकति बढी डराइन्थ्यो, अलिक कम डराइन्छ। अहिले त स्टेजमा जाँदाखेरि जति धेरै 50,000 मान्छे अगाडि गाउन पाए कस्तो मजा आउँथ्यो होला जस्तो लाग्छ होइन।
हजुर।
भनेपछि कन्फिडेन्ट पनि बढाउँछ कि दर्शकहरूको कारण कन्फिडेन्ट बढ्छ। भनेपछि अहिले पहिला अलिकति लजा गीत गाउन मान्छे पनि धेरै बोल्ने मान्छे, नर्मली बोल्दाखेरि बोल्ने होइन, एकदमै चकचके खालको चाहिँ थिइनँ पहिलादेखि नै।
हजुर।
अनि अब गीतहरू गाउँदाखेरि अलिक लजाउने थिएँ पहिला, अहिले चाहिँ अलिक कन्फिडेन्ट छु भन्छु जस्तो लाग्छ।
ओके, सो एकदमै रमाइलो भइरहेको छ। यो रमाइलोलाई अझै रमाइलो गराउनको लागि हामीसँग एउटा फन सेसन छ होइन, यसमा चाहिँ हामी अझै बढी रमाइलो गर्नेछौँ।
हजुर,
यसमा चाहिँ गीतहरू रहेको छ, चारवटा छ। सो एकजनाले चाहिँ हाउभाउले देखाउनु पर्नेछ भने नेक्स्ट पर्सनले चाहिँ गेस गर्नुपर्नेछ कुन चाहिँ गीत हो भनेर। सो म आरतीजीबाटै सुरु गर्न चाहन्छु, कुन चाहिँ नम्बर चुज गर्नुहुन्छ?
कुन कुन छ नम्बर? 1 2 3 4 है।
1 2 3 4 चारवटा छ।
1।
1। ओके, सुरुमै सुरु गर्नुभयो।
हजुर, हस्, thank you. ओ
नदेखाएर होइन, अब जोसेफजीले गेस गर्न मिल्ने गरी।
जस गीत सबै भन्नुपर्छ कि जस्तो अब?
होइन, त्यो जति लेखेको छ त्यसलाई चाहिँ यहाँले हाउभाउ एक्सप्रेसन देखाउनु पर्यो, लिपसिङ चाहिँ गर्न पाउनुहुन्न है।
हजुर, ओके। सो यहाँबाट
Figure Coca Cola.
Wow, कस्तो राम्रोसँग गेस गर्नुभयो। ओके, सो जोसेफजी कुन चाहिँ नम्बर?
मलाई सजिलो पर्यो।
1 त भइसक्यो है, 3।
3।
ओके,
कसरी देखाउने?
यो चलेकै गीत हो। कुनै
कतिवटा वर्ड्स छ?
अझै अलिक बढी भन्नु न।
मैले बुझिनँ के।
अर्को
पारी त्यो डाँडामा हेर घाम।
वा, एकअर्काले एकदमै राम्रो मिलिरहेको छ कोअर्डिनेसन। सो ओके, सो आरतीजी कुन चाहिँ नम्बर? 2 र 4 छ है।
टु।
2। ओके,
अब चाहिँ गाह्रो हुन्छ होला।
दुवैजनाले एकदमै अहिलेसम्म गुड गोइङ।
सजिलो पऱ्यो।
फेरि गरिदिनुहोस्, एक दुईचोटि गरिदिनु।
गाजलु आँखा।
मिल्न मिल्न गयो तर अलिकति थोरै बाँकी रह्यो। एकदमै हिट सङ हो यो पनि होइन?
गाला रातै
अब यो त गाला होइन।
परेलीमा।
अब एकचोटि दिनु अनि त्यस पछाडि टाइम आउट सक्नु भएन।
आँसु अर्थ के थाहा?
पऱ्यो मिसादा गाजलुती ठुला ठुला आँखा,
ओके, सो यहाँनिर भनिदिनुहोस्।
ओहो, गाजल आँखा।
ठुला ठुला आँखा।
ओके, सो नो अप्सन, यसो गाएर पनि सुनाइदिनुहोस् अनि त्यस पछाडि उहाँले त्यो ओपन गर्नुहुनेछ है।
हजुर, गाउनु पर्ने थोरै।
थोरै।
गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा। हजुर, मलाई राम्रोसँग चाहिँ आउँदैन।
ओके,
मैले गाइदिनु मात्रै पनि भन्नु पनि पर्छ।
हजुरले पाउनुहुन्न
उसो पनिसमेन्ट चाहिँ मैले चाहिँ जस्तो मैले देखाएको उहाँले भन्नु सक्नु भएन।
होइन, हजुरले गाएर सुनाइदिनु भयो कि त्यही।
सो ओ हजुर,
सो अब चाहिँ यहाँको
मैले फेरि भन्नुपर्ने?
अब मलाई साइन गर्नुपर्ने।
नम्बर। हजुर हजुर, हेरिसक्नुभयो कि
मैले हेरिसकेँ।
ओके, सो
एक्सप्रेसन दिन थाल्दा हुन्छ। चलेको गीत हो,
मन।
छिटो फेरि गरिदिनु एकचोटि।
मन।
मन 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 ठुलो कि धन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
यस,
यस, फाइनल्ली मिल्यो र यसमा विनर हुनुहुन्छ आरती चाहिँ है।
हो।
कङ्ग्रेचुलेसन्स।
राइट, सो हामी एकदमै एन्ड सेसनतिर आइसकेका छौँ।
Thank you.
सो यहाँको आरतीजी, यहाँको अपकमिङ प्रोजेक्ट्स र प्लान्सहरू के के छ?
हजुर, मेरो अपकमिङ प्रोजेक्ट चाहिँ डुएट सङ छ होइन, जस्तो आजकल चलिरहेको छ नि, अब डुएट हजुर भइरहेको छ। सो मैले पनि डुएट गरेको छु आदेश कुर्माचन्द दाईसँग। त्यो चाहिँ अलिकति जुवारी टाइपको हुन्छ नि, जस्तो अब उसले म तिमीलाई लान्छु भन्ने टाइपको, म जाँदिनँ भन्ने, अब त्यस्तो खाले चाहिँ अहिले चलिरहेको जस्तो लाग्यो मलाई। सो मेरो प्रोजेक्ट चाहिँ त्यही छ। अब मिक्सिङ चाहिँ भइसकेको छ बट फाइनलाइज भएको छैन। सो चाँडै नै आउँछ।
ओके, जोसेफजी, यहाँको के के छ प्लान्सहरू?
मेरो चाहिँ फर्दर दसैँ तिहारपछि होइन,
हजुर।
देउडा, म पश्चिमको मान्छे, देउडा वास्तवमा देउडा वास्तविक देउडा के रहेछ भने चिनाउन मन छ मलाई होइन।
हजुर।
अहिले जति गीतहरू आइरहेछन् वास्तवमै देउडा गीत जस्तो लाग्दैन मलाई, देउडाको कलर चाहिँ भेटिन्छ होइन। त्यो भएर हाम्रो कोसिस छेत्री दाईकै कम्पोजमा मेरो लिरिक्स गीत तयार भइसकेको छ, अरेन्जमेन्टको सेसनमा छ उदयराज पौडेल दाईसँगै। त्यो गीत चाहिँ मेरो नेक्स्ट प्रोजेक्ट चाहिँ त्यही हो, देउडा गीत।
ओके, सो अन्त्यमा आरतीजी के भन्न चाहनुहुन्छ जनता टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई?
हजुर, पहिला त म thank you so much भन्न चाहन्छु होल टिमलाई होइन, र हजुरलाई पनि thank you so much, मलाई यहाँ बोलाइदिनु भयो, मेरो अपकमिङ प्रोजेक्ट मेरो गीतहरूको बारे चाहिँ भन्न मौका दिनुभयो।
हजुर। आहा, thank you.
सो सबैजना जनताहरूलाई चाहिँ यो च्यानल हेरिदिनु होला, माया गरिदिनु होला जनता टिभीलाई भन्न चाहन्छु र once again thank you so much भन्न चाहन्छु।
ओके, जोसेफजी यहाँको दुई शब्दहरू।
हजुर, स्पेसली हजुरलाई एकदम धन्यवाद, जनता टिभीलाई धन्यवाद होइन, जनताको टिभी।
Thank you so much. हजुर।
गीत बजारमा आएको छ कर्के नजर, अहिलेसम्म राम्रो प्रतिक्रिया आइरहेको छ, मजाले हेरिदिनु होला, भ्युज टन्न बढाइदिनु होला होइन। अनि बाँकी कामहरू त्यसले हामीलाई अझ इन्सपायर गर्छ अरू काम गर्नलाई पनि।
हजुर।
स्पेसली जनता टिभीलाई एकदमै धन्यवाद दिन चाहन्छु, हजुरलाई धन्यवाद दिन चाहन्छु। त्यही हो, thank you so much.
Okay, यहाँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद जनता टेलिभिजनको तर्फबाट र अल the best भन्न चाहन्छु यहाँको फ्युचरहरूको लागि, अपकमिङ प्रोजेक्ट्सको लागि है, हाम्रो जनता टेलिभिजनको एन्टायर टिमबाट, हाई फाइभको टिमबाट।
हजुर
So thank you so much यहाँ आइदिनु भएकोमा। वेल, अब चाहिँ हामी एकदमै एन्ड सेसनतिर आइसकेका छौँ र जानुभन्दा अगाडि चाहिँ यहाँहरूको लागि एउटा गीत राख्छौँ हामीले।
हजुर, thank you.
सो अर्को गीत रहेको छ कर्के नजर, जसमा चाहिँ भोकल रहेको छ जोसेफ शाही ठकुरी एन्ड मेलिना राईको भने यसमा म्युजिक दिनुभएको छ कोसिस छेत्रीले एन्ड यस लिरिक्स दिनुभएको छ वासुदेव नेपालले र यसमा डिरेक्टर हुनुहुन्छ निशान कश्यप। यो ब्युटिफुल म्युजिक भिडियोको साथसाथै म रेणु लगायत हाम्रो सम्पूर्ण हाई फाइभ टिमलाई पनि बिदा दिनुहोस्। Till then keep watching Janata Television. Stay happy and healthy. Bye bye.
Brought to you by.
Mountain Dew, रिस उठा, नाम बना।